यो महानगरले गरेको चाहिँ राम्रो काम हो। यो मेयर साहब बालेनजी लगायत उहाँको होल टिम उहाँहरूले सिप मेला राख्नु भएको छ। बेसिक रोजगारी दिन सक्ने, आफै सेल्फ रोजगारीमा जान सक्ने, हेल्थ सेक्टरदेखि लिएर ब्युटिफिकेसनदेखि लिएर ब्युटिसियन कोर्सदेखि लिएर यो इन्फ्रास्ट्रक्चरको प्लम्बिङदेखि लिएर वेल्डिङदेखि लिएर वास्तवमा नेपालमा सबभन्दा अहिले समस्याको विषय भनेको रोजगारीको विषय हो। हाम्रा चाहिँ यङ युवाहरू र हाम्रा युवा भाइ बहिनीहरू चाहिँ सिप डेभलप भयो भने यहाँ मात्रै हामीले एन्टरप्रेनरसिप आफै रोजगारी हुने होइन कि अलि राम्रो सिप सिकेर विदेशमा गयो भने यो अझै यो यसको चाहिँ जुन इन्टेकलाई अलिक अझ अझ बढी गरेर
बृहत
डिमान्ड धेरै छ नि त।
त्यसैभरि अरू पनि नगरपालिकाले गरोस्, त्यसैभरि गरोस् र निकायले यसलाई चाहिँ प्रायोरिटी दिएर अगाडि बढ्नुपर्छ। त्यस डेभलपमेन्टको लागि, रोजगारीको लागि, समृद्धिको लागि एकदमै आवश्यक।
कस्तो नि
काठमाडौँका मेयर बालेन शाह होइन, जो अहिले यहाँ पनि अहिले फुर्सदकै समयमा जस्तो हुनुहुन्छ, जुन विद्युत प्राधिकरणबाट कार्यकारीबाट निस्किसकेपछि यहाँको केही सहकार्य हुन सक्ने अवस्था के देखिन्छ राजनैतिक हिसाबमा चाहिँ आगामी दिनमा बालेन शाह लगायतहरूसँग भनौँ न,
सहकार्य र आफ्नो एक्सपर्टिज कसरी चाहिँ प्रयोग गर्ने, आगामी दिनमा पनि एक्सपर्टिजलाई कसरी प्रयोग गर्ने र एउटा लिडरसिप म्यानेजमेन्टको विषयलाई कसरी चाहिँ बढीभन्दा बढी चाहिँ आउटपुट आउने गरेर प्रयोग गर्ने भन्ने विषयमा त यो सानो स्केलमा होस् ठुलो स्केलमा होस्, यो देशले देशव्यापी रूपमा गर्नुपर्ने विषय हो। अब अरू नगरपालिकाले पनि गरोस् र राज्यले एउटा लो स्केलदेखि हाई स्किलसम्म लगानी चाहिँ गभर्मेन्टले गर्नुपर्छ। त्यसले चाहिँ रोजगारीको विषयलाई।
हेर्नुभयो सरसर्ती कस्तो लाग्यो?
आज म पहिलोचोटि आएको सिप मेलामा, महानगरले आयोजना गरेको सिप मेलामा एकदमै खुसी लाग्यो, एकदमै राम्रो छ। यो महानगरले गरेको चाहिँ राम्रो काम हो। यो मेयर साहब बालेनजी लगायत उहाँको होल टिमलाई म धन्यवाद दिन चाहन्छु। यो वास्तवमा धेरै सेक्टरलाई समेटेर उहाँहरूले सिप मेला राख्नु भएको छ। बेसिक रोजगारी दिन सक्ने, आफै सेल्फ रोजगारीमा जान सक्ने र चाहिँ जागिरमा चाहिँ इम्प्लोइ हुन पनि जान सक्ने र केही सिकेको रिस्किलिङ र अपस्किलिङ गर्न सक्ने हिसाबले उहाँहरूले गर्नुभएको रहेछ। अब हेल्थ सेक्टरदेखि लिएर ब्युटिफिकेसनदेखि लिएर ब्युटिसियन कोर्सदेखि लिएर यो इन्फ्रास्ट्रक्चरको प्लम्बिङदेखि लिएर वेल्डिङदेखि लिएर यो कम्प्युटर मर्मत, मोबाइल मर्मत, यो एकदमै आवश्यक बेसिक रोजगारी दिन सक्ने विषयहरू हुन्। र एआईसम्मको होइन, यो अहिलेको ज्योतिषीदेखि एआईसम्मको चाहिँ जुन सिप उहाँहरूले सिकाइराख्नु भएको छ, यो एकदमै राम्रो छ नेपालको लागि।
ज्योतिषीदेखि एआईसम्म
वास्तवमा नेपालमा सबभन्दा अहिले समस्याको विषय भनेको रोजगारीको विषय हो। हाम्रा चाहिँ यङ युवाहरू र हाम्रा युवा भाइ बहिनीहरू खाडीमा विभिन्न देशमा जुन जानुपर्ने अवस्था छ, त्यो चाहिँ रोजगारीको समस्याले गर्दा हो। त्यो रोजगारीलाई समाधान गर्नको लागि यस्ता सिपको जरुरी पर्छ। सेल्फ इम्प्लोइ गर्नलाई, एन्टरप्रेनरसिप डेभलप गर्नको लागि पनि यो चाहिँ सिप डेभलप भयो भने यहाँ मात्रै हामीले एन्टरप्रेनरसिप आफै रोजगारी हुने होइन कि अलि राम्रो सिप सिकेर विदेशमा गयो भने त्यही अलि ट्रेन्ड चाहिँ म्यान पावरको रूपमा त्यहाँ पनि राम्रो जबमा जान सक्ने स्थिति हुन्छ। त्यो भएको हुनाले यो चाहिँ यो महानगरले एउटा नमुनाको रूपमा गरेको छ, यो इनिसिएसन राम्रो छ। यो अझै यो यसको चाहिँ जुन इन्टेकलाई अलिक अझ अझ बढी गरेर
बृहत।
डिमान्ड धेरै छ नि त।
त्यसैभरि अरू पनि नगरपालिकाले गरोस्, त्यसैभरि गरोस् र राज्यको सबभन्दा पहिलो प्रायोरिटीमा हाम्रो देशको चाहिँ human resource development capacity building नै हो होइन। ह्युम्यान रिसोर्सलाई कसरी चाहिँ क्यापासिटी बिल्ड गर्ने र स्किल डेभलपमेन्ट कसरी गर्ने, अपस्केलिङ कसरी गर्ने, रिस्किलिङ कसरी गर्ने भन्ने कुरामा ठुलो लगानी राज्यले गर्नुपर्छ। नगरपालिकाले सुरु गरेको छ। अब देशभरि राज्यको विभिन्न निकायले यसलाई चाहिँ प्रायोरिटी दिएर अगाडि बढ्नुपर्छ। देश डेभलपमेन्टको लागि, रोजगारीको लागि, समृद्धिको लागि एकदमै आवश्यक छ।
जस्तो तपाईँले आएर यहाँ हेर्दै गर्दाखेरि राम्रो त धेरै राम्रो छ, अझै केही कुराहरू समेट्नुपर्ने त्यस्तो देख्नुभयो?
अब एकैचोटि सबै समेटिँदैन। अब यो यति सेक्टर यति चाहिँ कुराले सबै समेट्यो भन्ने हुँदैन, धेरै कुराहरू छन्। अब अलिक केही चाहिँ अझ एग्रिकल्चरको विषयहरूलाई होइन अझ बढी समेट्न सक्यो भने एग्रिकल्चरमा पनि सबभन्दा ठुलो चाहिँ म्यान पावरको जरुरी छ। त्यहाँ कसरी चाहिँ अलि प्रडक्टिभ सेक्टरमा अलि गुणात्मक हिसाबले एग्रिकल्चर कसरी गर्न सकिन्छ भन्ने विषयहरू पनि छन् होइन। अनि त्यसको मार्केटिङदेखि लिएर अब डिजिटल मार्केटिङको कुराहरू गर्नुभएको छ, राम्रो कुरा चाहिँ गर्नुभएको छ। अब विभिन्न प्रडक्टमा यो मार्केटिङको कुरा होइन, अब यो प्रडक्सनदेखि यो चाहिँ तपाईँ सप्लाई चेनको होल सेक्टरमा चाहिँ अझै पनि केही थप विषयहरू गर्नुहुन्छ, थप्नुपर्ने हुन्छ।
थप्नुपर्ने अवस्था।
तर जुन गरिराख्नु भएको छ एकदमै आउटस्ट्यान्डिङ छ, राम्रो छ। र अझै पनि उहाँहरूले अझ यो स्केलिङ जुन चाहिँ 25जना एउटा हरेकमा 25जनाको लिनुभएको छ, त्यसलाई सकेसम्म अझ बढाउँदै गएर त्यसले चाहिँ इन्टेकलाई चाहिँ अलि चाहिँ सङ्ख्या बढायो भने अझ त्यसले अझै राम्रो गर्नेछ, किनभने धेरै डिमान्ड आएको छ भन्ने मैले सुनेँ। अनि
जस्तो नि
काठमाडौँका मेयर बालेन शाह होइन, जो अहिले यहाँ पनि अहिले फुर्सदकै समयमा जस्तो हुनुहुन्छ, जुन विद्युत प्राधिकरणबाट कार्यकारीबाट निस्किसकेपछि यहाँको केही सहकार्य हुन सक्ने अवस्था के देखिन्छ राजनैतिक हिसाबमा चाहिँ आगामी दिनमा बालेन शाह लगायतहरूसँग भनौँ न?
अब यो विषयलाई चाहिँ अहिले म आजको विषय मात्रै फोकस गरौँ, अब विषय अनुसार नगरौँ।
होइन, जस्तो तपाईँ पछिल्लो समय तपाईँ देश दौडामा हुनुहुन्छ कि जनतासँग प्रत्यक्ष भेटघाट
आजको विषय
धेरैले आशा गरेका छन् नि त यहाँलाई।
गरिराख्नु भएको छ,
अब देशभरि अब देशलाई कसरी समृद्ध बनाउने, के कसरी चाहिँ सहकार्य र आफ्नो एक्सपर्टिज कसरी चाहिँ प्रयोग गर्ने, आगामी दिनमा पनि एक्सपर्टिजलाई कसरी प्रयोग गर्ने र एउटा लिडरसिप म्यानेजमेन्टको विषयलाई कसरी चाहिँ बढीभन्दा बढी चाहिँ आउटपुट आउने गरेर प्रयोग गर्ने भन्ने विषयमा त छलफल बहस सबैसँग हुन्छ नि।
यहाँको भूमिका के हुन्छ आगामी दिनमा? समाजले खोजिरहेको छ, जनताले खोजिरहेका छन् होइन, यहाँको जुन एक्सर्साइज छ के के गर्नुहुन्छ आगामी?
अब म अघि नै भनिसकेँ, म सबैसँग छलफल बहसमा छु, सबैसँग भेटघाट गरिरहेको छु, सबैतिर सबै क्षेत्रमा म चाहिँ हिँडिरहेको छु।
सहकार्यको सम्भावना छ।
सबैसँग मेरो चाहिँ आफ्नो एक्सपर्टिज सेयर गर्ने, अरूको एक्सपर्टिज पनि सेयर गर्ने, आफूले पनि लिने र विषयमा म चाहिँ फुर्सदको समय भएको हुनाले म अगाडि यसै हिसाबले
यो सिप मेला कतिको जीवन उपयोगी लाग्छ सर तपाईँलाई?
मैले अघि नै भने यो सिप भनेकै एकदमै महत्त्वपूर्ण विषय हो। यो सानो स्केलमा होस् ठुलो स्केलमा होस्, यो देशले देशव्यापी रूपमा गर्नुपर्ने विषय हो। अब अरू नगरपालिकाले पनि गरोस् र राज्यले एउटा मुख्य विषय एजेन्डा नै, मुख्य एजेन्डा नै यसलाई लिएर सिप चाहिँ डेभलप गर्नुपर्छ होइन। यो सिप मात्रै होइन, अब हाम्रो चाहिँ एचआर यो हाम्रो यो जुन इन्भेस्टिगेसन अहिले धेरै ठाउँमा हामीले विभिन्न किसिमका चाहिँ अनुसन्धानहरू पनि गर्नुपर्ने छ, अनुसन्धानमा गर्नुपर्यो, अनुसन्धानकोमा पनि धेरै लगानी गर्नुपर्ने छ होइन। र सिपमा पनि धेरै लगानी गर्नुपर्ने छ। लो स्केलदेखि हाई स्किलसम्म लगानी चाहिँ गभर्मेन्टले गर्नुपर्छ। त्यसले चाहिँ रोजगारीको विषयलाई धेरै हदसम्म एड्रेस गर्छ।
जस्तो मुलुकको राजनीति यति बेला हेर्ने हो भने भद्रगोल छ क्या,
अब राजनीतिको विषयलाई धन्यवाद छ तपाईँहरूलाई, राजनीतिको विषयमा
हस्, thank you sir. हस्, thank you sir.
त्यसको प्रत्यक्ष प्रभाव त
छुट्टै
हस् हस्, thank you. हामी गेट बाहिर सोधौँला नि, गेट बाहिर साथीहरू, यहाँ सिप मेला।
तपाईँमाथि पनि परेको थियो, त्यही भएर त्यो
हस् हस्, thank you.
तपाईँले त्यसरी नगर्नु न सर, तपाईँ उहाँले भन्ने हो नि सर।
यो कम्पाउन्ड बाहिर सोधौँ न, यहाँ सिप मेलाको भित्र चाहिँ भारी श्रम र।